खुट्टा कसरी भाँचियो?
बल खेल्ने बेला।
बल खेल्दाखेरिमा? बल खेल्दाखेरि लोट्नु भएको थियो?
लोटेर
कसरी?
अर्को साथीले खुट्टा जुधियो, साथीको र मेरो जुधियो, त्यही भएर त्यहीको धेरै दम लगाएर मेरो खुट्टा भाँचियो।
ए, अहिले हिँड्न सक्नुहुन्न?
नै।
अप्ठ्यारो भइरहेछ। कस्तो छ घरमा किताब कापी किन्न, अब यो उपचार गर्न, अहिले त पछाडि हल्का घाउ पनि छ होइन, कस्तो छ अवस्था?
अवस्था धेरै कमजोर छ, आर्थिक अवस्था छ।
हजुर हजुर
थोरै मेरो स्कुलबाट पनि सहयोग आएको छ, त्यही सहयोगले अर्का घर खर्च चल्छ।
हजुर। हुनुहुन्छ आमा?
आमा इन्डिया,
इन्डिया हुनुहुन्छ। बुवा?
बुवा पनि इन्डिया हुनुहुन्छ।
ए, अनि यो चाहिँ काठकै गर्नुभएको छ, उस्तो फलामको किन्नु भएको थिएन?
नै, पैसा नपुगेर ड्याडीले घरमा बनाइदिनु भयो।
ए, पैसा छैन। अहिले अवस्था कस्तो छ? किताब कापी पढ्न लेख्न जान सक्नुहुन्छ?
नै, सक्दैन थिएँ।
हेर्न सक्नुहुन्न। अहिले 12 वर्ष मात्रै हुनुभयो।
हस्।
दर्शकबिन, उहाँ 12 वर्षको मात्रै हुनुहुन्छ, राम्रोसँग बोल्न पनि सक्नुहुन्न। अब के बोल्ने भन्ने पनि उहाँलाई लाग्न सक्छ। अहिले कक्षा 5 मा मात्रै पढ्नुहुन्छ र अहिले उहाँको घरमा साँझ बिहान खानको लागि पनि निकै समस्या छ। उहाँलाई अहिले आर्थिक अवस्था निकै कमजोर छ। उहाँको घरमा उहाँको बुवाले ऋण लागिसकेपछि भारत जानुभएको छ। सबै दर्शकहरूले तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। सानो सानो सहयोगले उहाँलाई ठुलो राहत मिल्नेछ। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। उहाँ अहिले विद्यालय जान पनि सक्नुहुन्न, यस्तो अवस्था, काठकै यो चाहिँ सहारा लिएर हिँड्नु परेको छ। अहिले उहाँका साथीहरूले चाहिँ कतै यताउता हिँड्न मन लाग्यो भने पनि सहारा गरिराख्नु भएको छ। सबैले भिडियो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला र तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। 12 वर्षका आयुष विक फुटबल खेल्दै गर्दा उहाँको खुट्टा भाँचियो। खुट्टा भाँचिसकेपछि उहाँको उपचार गर्न निकै कठिनाइ भयो। अहिले पनि उहाँले हेर्नुहोस् त, यो काठकै उहाँले प्रयोग गरिराख्नु भएको छ आफ्नो सहारा। उहाँसँग राम्रो खालको यो छैन, उहाँले चाहिँ काठकै प्रयोग गरिराख्नु भएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 6 को बछुरियामा छौँ। उहाँ सरस्वती आधारभूत विद्यालयमा पढ्नुहुन्छ र उहाँ खेल्दाखेरिमा चाहिँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को डल्ले चौरमा नौनियामा उहाँको खुट्टा भाँचियो। खुट्टा भाँचिसकेपछि उहाँको उपचारका लागि निकै गाह्रो भयो र अहिले पनि राम्रोसँग हिँड्न सक्नुहुन्न। थोरै उपचार त भयो तर पनि राम्रोसँग भएको छैन। स्कुल जान पनि निकै समस्या छ र साइडबाट खुट्टामा पनि घाउ देखिएको छ। यति बेला उहाँलाई आर्थिक अवस्था निकै नाजुक भइसकेपछि भारतको रत्नागिरीबाट विभिन्न नागरिकहरूले सहयोग गर्नुभएको छ। आज हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ र उहाँहरूको बजैकै घरमा उहाँ बसिराख्नु भएको छ। उहाँको आमाले सानैमा छोडेर अर्को विवाह गर्नुभएको भन्ने पनि छ र उहाँको बुवा ऋण लागिसकेपछि भारत कमाउनुको लागि जानुभएको छ। सबै दर्शकहरूले जति सक्नुहुन्छ हामी सहयोग गरिदिनु होला। उहाँलाई अहिले पढ्न लेख्नको लागि पनि निकै समस्या छ र उपचार अझै पनि बाँकी छ, राम्रोसँग हिँड्न सक्नुहुन्न। उहाँको थुप्रै भविष्य छ, थुप्रै इच्छा आकाङ्क्षाहरू छन्, पुरा हुन सकेको छैन। सबैले सहयोग गरिदिनु होला। त्यसै गरी उहाँको बजै हुनुहुन्छ यहाँनिर।
समस्या त कति हुन् कति हुन्। अब यो नातिको खुट्टो टुट्यो फुटबल खेल्दामी, पैसा पानी केही पनि छैनन्, गरिब मान्छे। अब कहाँ कसरी उपचार गर्ने, कहाँ जाने, को दिने हो?
उसको आमाले पनि पहिला छोडेर गएको।
यसकी आमालाई पनि पहिले जन्म दिने आमालाई पनि छोडेर गई। अहिले म बुढी मान्छे,
कति वर्ष भयो उहाँलाई छोडेको?
धेरै भयो क्या,
कति वर्षमा छोड्यो होला?
10-11 वर्षभन्दा पनि ज्यादा भयो भन्न सकेसम्म।
अहिले अब तपाईँले पालिराख्नु भएको छ?
मैले पालिराखेको छु। अब म बुढी मान्छे, कसरी पाल्ने, कसरी ढोग्ने, कसरी दबाई पानी गरौँ, के गर्ने हो, कसरी यो काम सुधार्ने हो, मैले कसरी निको बनाऊ। आफ्नो भन्ने मान्छे मुलरमा कोही पनि छैन, के भन्ने अब।
हाम्रो भाउजू हो।
को हुनुभयो हजुर? हजुर।
हजुर, अब यस्तो अवस्थामा छन्, अब खुट्टा यस्तो टुटिरहेछ, अब उपचार गर्ने पैसा पनि छैन, अब कमी परे, पहिला जति थियो उति उपचार गरिसकियो, अब पैसा पनि कमी छ। अब यता स्कुल जानको लागि पनि समस्या भइरहेछ, सब कुराको लागि समस्या भइरहेछ भनौँ। अब के भनौँ त, त्यही सहयोग सबैले सहयोग गरिदिनु होला भन्ने आशा छ।
सबैले सहयोग गरिदिनु होला। दर्शकबिन, उहाँको समस्या देखिसकेपछि प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य समिति अन्तर्गत शिवाजी नगर रत्नागिरी नगर कमिटीले उहाँलाई झन्डै 8,000 सहयोग गरेको छ। हामी सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँ भाइलाई यति ठुलो सहयोग गर्नुभएको चाहिँ ठुलो राहत हो। त्यसै गरी अन्य नागरिकहरूले पनि सहयोग गरिदिनु होला, हामी आग्रह गर्छौँ। राहत लिएर रत्नागिरीबाट आउनुभएको छ सुरेश विशी, रत्नागिरी नगर समितिको नगर प्रमुख हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्णमा।
अब यो उहाँलाई यो समस्या देखिसकेपछि तपाईँहरूले योभन्दा अगाडि पनि तपाईँहरूको समितिले ठाउँ ठाउँमा सहयोग गर्दै आएको थियो, आज यहाँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै हजुर, उहाँ बाबुको अवस्था देखेर धेरै नाजुक अवस्था पनि देखियो। त्यही भएर हाम्रो सङ्गठनमा रहेका सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो रत्नागिरी नगर कमिटी प्रवासी सम्पर्क मञ्च महाराष्ट्र अन्तर्गत रत्नागिरी नगर समितिको सम्पूर्ण साथीहरूले 8,000 रकम उहाँ भाइको लागि सहयोग गरिदिनु भएको छ र हाम्रो सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी हाम्रो साथीहरूले धेरै ठाउँमा सहयोग पनि गरिराख्नु भएको छ र मेरो मनसाय अनुसार सबै साथीहरूले यसरी नै गरिदिनु होला भनेर भन्न चाहन्छु। र देशभरि रहनुभएका हाम्रा प्रवासमा बस्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा के भन्न चाहन्छु भने सबैले हाम्रो आयुष बाबुको लागि सहयोग गरिदिनुहुन्छ भनेर आश गरेर सबैलाई धन्यवाद भन्न चाहन्छु।
सामाजिक अभियन्ता खेमराज साउद हुनुहुन्छ, जुन राहत रकम आएको छ उहाँले चाहिँ अहिले जानकारी दिनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। सबैभन्दा पहिला प्रिय पत्रकार मिडियाकर्मी टिकाराम साउदजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आयुष बाबु जो फुटबल खेल्ने क्रममा एउटा आफ्नो दाहिने खुट्टा भाँचिन पुग्यो उहाँको, र उहाँको साँच्चै अवस्था भन्ने हो भने घरको निकै नाजुक र कमजोर पनि छ। उहाँ सानो हुँदा उहाँको जन्म दिने आमाले उहाँलाई छोडेर पनि जानुभयो र बुवाले जसोतसो गरेर उहाँलाई पालन पोषण गर्नुभयो र त्यसपछि उहाँ नेपाल आइसकेपछि सानो टोहरा बनाउनु भएको छ र टोहरामा जसोतसो बास र दिनहरू गुज्रिरहेको थियो। बाबु साथीहरूको लय लयमा हाम्रो यो नौनियाको डल्ली चौरमा फुटबल खेल्दै थिए र फुटबल खेल्ने क्रममा आकस्मिक उनको दाहिने खुट्टा भाँचियो। दाहिने खुट्टा भाँचिसकेपछि उहाँको बुवालाई ठुलो भारी थपियो। त्यसपछि जसोतसो ऋण निकालेर उपचार गर्नुभयो। अहिले उपचार आधा आधी सम्पन्न भएको छ र साउको ऋण लागिसकेपछि आयुष भाइको बुवा चाहिँ अहिले प्रवासमा हुनुहुन्छ, ऋण तिर्नलाई प्रवासमा जानुभएको छ। र त्यसै गरी म भन्न चाहन्छु सम्पूर्ण सहयोगी मन र मनोकारी साथीहरूलाई मानव सेवा नै धर्म हो। आज आयुष बाबुलाई जुन समस्या आएको छ, भोलि यो समाज समुदायमा हामी तपाईँलाई पनि आउन सक्छ। त्यसैले एकले थुकी सुकी र सयले थुकी बगी भने जस्तै हामीले एउटाको समस्यालाई समाधान गर्न हामीले मोबाइलको एक दिनको खर्च, गाडीको एक दिनको खर्च, आफ्नो चिया र नास्ताको एक दिनको खर्च मात्र बचाएर आयुष बाबुलाई सहयोग गरेछौँ भने उनको स्वास्थ्य अवस्था राम्रो हुनेछ, उनलाई पढाइ लेखाइमा पनि सहज हुनेछ, उनको भविष्य उज्जवल हुनेछ। र त्यसै गरी उनको उपचारको लागि र उनको भविष्यको लागि भनेर हामीलाई आफूले खाइ नखाई सहयोग गर्ने आदरणीय भगवान रूपी सहयोगी दाताहरूको नाम म वाचन गर्न गइरहेको छु। महाराष्ट्र राज्य समिति सहकोषाध्यक्ष अर्जुन विश्वकर्माजी र राज्य समिति सदस्य विमल शर्मा र संयोजक पुष्पराज परिवार र उपसंयोजक रमेश थापा र त्यसै गरी अध्यक्ष सुरेश विशी र उपाध्यक्ष प्रताप नेपाली, महिला उपाध्यक्ष हिरा भूषाल र सचिव तापेन्द्र विक र सहसचिव नरेन्द्र मल्ल, कोषाध्यक्ष पदम विक र कोषाध्यक्ष सुरेश ओड र प्रवक्ता समीर परियार, सहप्रवक्ता गणेश परियार र त्यसै गरी सुरेश विश्वकर्मा, लोकेन्द्र विक, महेश ओड, वीरबहादुर रोकाया सल्लाहकार विभाग प्रमुख हुनुहुन्छ उहाँहरू र त्यसै गरी राजु सार्की, क्युआर विभाग प्रमुख हुनुहुन्छ भने अनुशासन विभाग प्रमुख सिद्ध विक, शिक्षा तथा स्वास्थ्य विभाग प्रमुख राजु विक, निर्माण विक, प्रकाश आचार्य, खेलकुद तथा उद्यम व्यापार विभाग प्रमुख सदस्य गणेश विक र बसन्त शाही महिला विभाग प्रमुख र सल्लाहकार विभाग सदस्य र प्रकाश सुनार, पुरन आउजी, क्युआर विभागीय सदस्य रमेश विश्वकर्माजी, पार्की कमल मिजार, दिपेन्द्र शाही, कमल मिजार, अनिल पनाडी, प्रकाश कार्की, अनिल पनाडी पी, महिला विभाग सदस्य आरती नेपाली, पार्वती नेपाली, रत्नागिरी नगर कमिटी सदस्यहरू भजन विक, सागर विक, प्रकाश विक, दिल विक, शेर विक र पङ्कज नेउपाने, प्रेम नेपाली र रमेश कोलीजी हुनुहुन्छ भने तपाईँ सबैलाई श्री पशुपतिनाथले रक्षा गरून् र तपाईँको घर परिवार सबैको सदा सर्वदा कल्याण गरून् भनेर भन्न चाहन्छु। यो महत्त्वपूर्ण सहयोगको लागि तपाईँ सम्पूर्ण प्रवासी मञ्चमा रहनुहुने मानवरूपी तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो घनाघोर जङ्गलको बिचमा रहेको यो गाउँ र गाउँमध्येको पनि बिचमा रहेको एउटा आयुष भाइको घर र सोही घरमा घाइते आयुष बाबुको सहयोगको लागि र सहयोगी दाताहरूको सहयोगको लागि भनेर आदरणीय प्रिय मिडियाकर्मी मित्र साथी टिकाराम साउजी आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र साथै बाबु आयुष विकलाई पनि उज्जवल भविष्यसँगै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अन्तिममा सहयोगी तपाईँ सम्पूर्ण प्रवासी मञ्चमा जोडिनुहुने सम्पूर्ण आदरणीय आम नेपाली सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।